सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
दर्शकवृन्द नमस्कार। एउटा विशेष अनि एकदम ताजा संवादको साथ उपस्थित भएको छु म सुमन श्रेष्ठ। हिजो साँझ मात्रै रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा हुनुभएको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग बोधराज नेउपाने हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ र लामो समयदेखि देशको भ्रष्टाचारको विरुद्धमा आवाज उठाइराख्नु भएको छ। नेउपानेजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
रवि लामिछाने छुटे त कसरी हेर्नु भएको छ?
अब यसा चाहिँ तपाईँले रासपालाई सोध्ने हो भनेदेखि उनीहरू के भन्छन्? खुसी छन्?
पक्कै पनि खुसी छन्। न्यायको जित भयो, रविमाथि अन्याय भएको थियो, अब न्यायको जित भयो, सत्यको जित भयो भन्नु उहाँहरूले त अदालतको खुलेर प्रशंसा गरिराख्नु भएको छ।
यस्तालाई भन्छन् झिगटीको चस्मा लगाएका मान्छे भनेर।
किन सर, किन त्यस्तो भन्नुभयो हजुरले?
यो त सब जित्या अर्कैले, खुसी छन् अर्कै, उदेक लाग्दो है।
स्पष्ट बनाउनुहोस् त। किन जेलबाट रवि लामिछाने निस्केका हुन् नि, जित्नु त रविले जिते नि।
त्यो त त्यही देखे, त्यो चाहिँ तपाईँको होइन 100 किलोमिटर पर गएर 500को तेल हालेर लिएर गएर 600को डिस्को होइन खाजा खान पाउँदाखेरि मैले फ्रीमा खाएँ भने जस्तै हो, बुझ्नु भएन?
हजुर, हजुर,
मोटरसाइकलको तेल चाहिँ 700 रुपियाँ खर्च भयो, खाएको चाहिँ 600मा, समय बर्बाद पुरै भयो, मैले फ्रीमा खाएर आएँ भनेर कराउने भयो, बुझ्नुभयो होइन?
हजुर। रविको केस त्यस्तै भयो।
त्यस्तै हो रविलाई। अब वास्तवमा हारेको सहकारीमा बचतकर्ताले हारेको का बचतकर्ताले हारेको चुनाव, अब त्यो के हिजोको होइन मुद्दा होइन, जितेको शेरचन्द ओलीको समूहले
सहकारीका बचतकर्ताहरूले मुद्दा रवि लामिछानेले जिते।
प्रसाद खाने रवि लामिछाने रासोपा प्रसाद मात्रै पाएको त्यसले।
कसरी कसरी सर?
रवि लामिछानेलाई सहकारीमा त जाने मान्छे होइन, गृहमन्त्री नखाएको भए लानै पर्दैन थियो हो। अब त्यो मान्छे छुट्यो, लानै नपर्ने मान्छे छुट्या, ठुलो उपलब्धि के? एक। दोस्रो, रवि लामिछानेलाई छुटाइसक्दाखेरि अब होइन हाम्रो के अरे त्यो रञ्जना के यो यता यता छ नि त बानेश्वरतिर बस्ने एउटा कार्यक्रममा एउटा अध्यक्ष खाएर बस्या ऋषिपत्नी, ऋषिपत्नीलाई 10 लाख छोडे पछाडि रविलाई किन राख्नु पर्यो?
छविलाल जोशी, निकिता पौडेल कि निकिता समथिङ कि ऋषिकेश पोखरेल कि श्रीमती जे भनौँ,
होइन निकिता होइन, कोइराला, कोइराला, अञ्जना कोइराला, अञ्जना कोइरालाले 7 घन्टा छुट्या चिज यो 84 दिनमा छुट्नु जित्या हो।
अञ्जना कोइराला। सरकार सम्बद्ध के ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला चाहिँ 7 घन्टामा छुटे,
22 करोड 22 करोड 48 लाखको बिगोसहित गएको मान्छे 7 घन्टामा
10 लाख धरौटीमा छुटे।
10 लाख धरौटीमा छुटे। अब 29 करोडको रवि लामिछाने 65 लाख धरौटीमा
रवि लामिछाने एउटा मिडिया त्यो पनि करिब करिब 85 दिन जेल बसेर
छुटे। अब फेरि 85 दिन जेल बसेर आज फेरि अर्को पैसा लिएर हिँड्न बाँकी छ।
काठमाडौँमा सायद आज बुझाउनु पर्ने अवस्था आउला।
काठमाडौँ आउने बित्तिकै त्यहाँ पनि पैसा धरौटी खुलिहाल्छ नि आजै, ऋषिपत्नीको जस्तै खुल्छ।
हजुर। ए रविको भनेपछि काठमाडौँ जिल्ला अदालतबाट आजै धरौटी खुल्ने सम्भावना छ होइन?
त्यो त अब आफू हाजिर हुन जाने भने पछाडि बिहान गइन्छ, बयान हुन्छ, बयान भए पछाडि सामूहिक बयान भन्यो भने पोखराको जस्तै प्रोसेस 10-15 दिन लाग्छ। व्यक्तिगत त्यो ऋषिपत्नीको जस्तो व्यक्तिगत गऱ्यो भनेदेखि आजको आजै हुन्छ,
के त काठमाडौँबाट पनि रविलाई धरौटी दिला त?
त्यो धरौटी खुल्छ।
खुल्छ।
भनेपछि
अब किनभने उताको धरोटी राखे पछाडि अब मास्टर की चाहिँ पोखरा नै हुन्छ होइन, पोखरालाई मास्टर कीको आधार मानेरै न्यायालयबाट मास्टर कीको रूपमा प्रयोग हुन्छ भन्ने हो।
त्यसैलाई नजिरको रूपमा हेर्ने भयो होइन यो मुद्दामा।
हुन त अब न्यायाधीशहरूले हेर्दै जाँदाखेरि कुन चाहिँमा मुद्दा प्रस्तुत गरेको छ, त्यहाँ के भेटिन्छ त्यो हुन्छ। सरकारले रवि लामिछानेलाई अब दुःख नदिने भन्ने हो भनेदेखि बाँकी तिनवटा जिल्लामा मुद्दा अभियोजन भएन भने सङ्गठित अपराध र त्यो के अरे यो सम्पत्ति शुद्धिकरणमा हाल मुद्दा चलाउनु नपर्ने भन्यो भनेदेखि सहकारीमा त चलाउनै पर्दैन।
सम्पत्ति शुद्धिकरण। हजुर।
सहकारीमा त न सदस्य न केही, न ऋण ल्या न ल्याप्चे हाने, काहीँ केही छैन नि त। गोर्खा मिडिया प्रणालीको सामूहिक ठगीमा मात्रै हो। अहिले धरौटी पनि त सामूहिक ठगीमा देखिया हो, हेर्नुहोस् है।
रवि छुटेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पोखरादेखि एकदम ठुलो आवाजले नाराबाजी गरिरहँदा पोखरामै भएका सहकारी बचतकर्ताहरू त दुखी देखिए रहेछ।
नाचन नाचुन नाचुन त्यो केही गर्नु परेन। सहकारी पीडितहरूले सरकारसँग वार्ता गरेका थिएन, वार्ता सफल भयो भनेर खुसी भएर घर गएका।
रवि लामिछानेले भए।
कति कति सफल भयो, कति कति कतिजनाको सफल भयो वार्ता। मिटर ब्याज पीडितहरूले रवि लामिछानेले दिएको चक्लेट खाँदै घर गएका थिए, कति खुसी भए, गएको होइन फर्केर।
हजुर।
हो, यस्ता खुसी हुने त धेरै छन्, उदाहरण दिएर साध्य लाग्दैन होइन, हुन्छन् पनि।
हजुर।
यो आम जनताको प्रवृत्ति पनि त्यही हो होइन। यो लङ्गुर बुर्जा खेल्दाखेरि पनि दुईवटा लङ्गुर बुर्जामा डबल देखियो भनेदेखि मैले जितेँ भनेर उफ्रिहाल्छ, लाठा घर जाँदाखेरि टाट पल्टेरै जान्छ।
यति बेला के बोधराज, तपाईँ बुद्धिजीवी मान्छे, कानुनलाई विभिन्न ढङ्गबाट निहाल्नु भएको छ, जानकार हुनुहुन्छ, विज्ञ त नभनौँ, अधिवक्ताको रूपमा नभएर तपाईँ कानुनका विभिन्न नजिरहरूलाई पढ्नु भएको छ, विभिन्न इतिहासका कालखण्डलाई हेर्नु भएको छ, अदालतका सयौँ फैसलाहरूको अध्ययन गर्नुभएको छ। अहिले रवि लामिछाने धरौटीमा छुट्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पनि के भन्नुभयो भने सत्यको जित भयो, रवि लामिछानेले बल्ल न्याय पाए भने 65 लाख रुपियाँ धरौटी निस्किएर राखेर निस्किँदै गर्दा त्यो भन्न सान्दर्भिक थियो कि थिएन, के वास्तवमै सत्यको जित भएकै हो अथवा रवि लामिछानेले मुद्दा जितेरै निस्किए जस्तो ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पहिलो दर्जाका नेताहरूले त्यो देखाउन खोजे, के हो यो?
सुन्नु, सत्यको विजय भएकै होइन, सत्य न्यायको घाँटी निमोठिएको हो, घाँटी निमोठिएको हो।
न्यायको घाँटी निमोठियो रवि लामिछाने छुट्नुले।
तर पर्सनल्ली रवि लामिछानेलाई नभन्नुहोस् नि फेरि। रवि लामिछानेसँगै त्यहाँ कतिजना थिए?
करिब करिब 44 जना।
63जना, 44जना त काठमाडौँमा हो।
हजुर,
तीमध्ये गोर्खा मिडिया प्रणालीका कतिजना थिए? 5-7 जना हो।
5-7 जना। हजुर,
त्योभन्दा अरू जम्मै बाँकी को हुन्?
तिनै सहकारीका।
सहकारीका ठग हुन्। अहिले त्यो रविको बाढीले कसलाई बगायो? सबैलाई बगाएर ल्यायो। अब त्यहाँ बचतकर्ता गर्ने 2 अरब चान्चुनको पैसा खोइ, स्वर्ण लक्ष्मी, सुनकी लक्ष्मी खोइ, त्यो हेरेको छ।
रवि छुट्न
त्यो समूहमा को छुट्यो? शेरचन्द ओलीको ग्याङ छुट्यो। जित्या कसले?
एकछिन सर, एकछिन, मैले यसैमा अलिकति जोडेँ। जस्तो कि रवि लामी, तपाईँले भन्न खोज्नु भएको कुरा मैले बल्ल बुझ्दैछु। रवि लामिछाने छुट्दै गर्दा जस्तो कि पोखरामै नाम जोडिएका सहकारीका उपाध्यक्ष, कोषाध्यक्ष लगायतका व्यक्तिहरू पनि थुनामा थिए, उनीहरू पनि धरौटीमा छुटे।
छुटे।
उनीहरू छुट्ने वातावरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरामा गलेको त्यो हल्लाखल्ला र आन्दोलनले तिनीहरू छुट्ने बाटो बनाइदियो भन्ने तपाईँको कुरा हो?
हो, एकदम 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 एकदम। रवि लामिछाने त सहकारीको केसमा भित्र जाने मान्छे हो त, भित्र जाने नै होइन, लानै नपर्ने मान्छेलाई छोडिदिए।
हजुर।
भयो भयो, छुटै छुटेन। अब उसलाई त्यहाँबाट छुटाउँदै गर्दाखेरि उस सँगसँगै को को छुटे? शेरचन्द ओलीको पुरा ग्याङ छुट्यो। रवि लामिछाने त एउटा पाएको। त्यही भएर मैले अघि सुरुमै भने, रासोपाले प्रसाद पायो, शेरचन्द ओलीको ग्याङले जित्यो, न्यायलाई मोड्यो अनि हार्यो। सहकारीमा 2-4 पैसा बचत गर्नेले हार्यो, त्यसको पैसा फिर्ता आउँदैन।
अब बचतकर्ता डुबेको डुबै भए, त्यो ढङ्गबाट भन्न खोज्नु भयो?
एकदम यो सहकारीमा राखेको पैसा शेरचन्द ओलीलाई हालेको भोट रोसीले बगाएको घर,
एउटै भयो।
आश गर्नु मूर्खतापूर्ण कुरो हो।
होइन, यो भन्दै गर्दा सर, सरकारले अहिले एउटा अध्यादेश नै ल्याएर पनि त्यो सहकारीमा रकम डुबेकाहरूको 5 लाखभन्दा तलका रकमहरू फिर्ता गर्ने भन्ने एउटा अध्यादेश ल्याएको कुराहरू आयो। यसबाट पनि त अब सहकारी बचतकर्ताहरू पीडितहरूको रकम फिर्ता हुने अवस्था देखिएला नि त।
त्यहाँ त्यो पढेर हान्नु मन लागेन तपाईँलाई? त्यो पढेर हान्नु मन लागेन?
होइन, तपाईँहरू जानकार हुनुहुन्छ, तपाईँले स्पष्ट बनाउनु पऱ्यो नि जनतालाई।
त्यो त सरकारले स्पष्ट रूपमा जनताले बुझ्ने गरी आम जनतालाई प्रष्ट रूपमा तिमीहरूले सहकारीमा आफूले खाना कमाएको पैसा नखाई नखाई त्यो सहकारीमा लिएर गएर जोगाएको होइन हो। अब जसको भाग्य लेखेको थियो उसले खा, तिमीहरूले पाउँदैन हो, घर फर्केर जाओ भनेर ल्याएको अध्यादेश हो त्यो।
सहकारीको यो अध्यादेश
कस्तो कुरो त, पहिला के भनेर पढ्नु पर्यो नि, बुझ्नु पर्यो नि मान्छेले। 5 लाखसम्मको पैसा 2 वर्षभित्र समस्याग्रस्त सहकारीका 5 लाखसम्म रकम जम्मा गर्ने सहकारीका सदस्यहरूलाई 2 वर्षभित्र पैसा फिर्ता गरिनेछ।
कसरी स्पष्ट बनाइदिनुहोस् त।
समस्याग्रस्त कि ती फटाग्रस्त? फटाग्रस्त सहकारीको जहाँ धितो छैन, जहाँ त्यहाँको पैसा लिएर गएर अर्काले च्वाम पारेर उडाएर लिएर गइसकेका छ त्यो होइन, फटाग्रस्त सहकारीलाई समस्याग्रस्त भनेको छ। नभएको पैसा सरकार नदिने, खानेले खाएर भागो,
हजुर।
भेटेकोले जेलमा बसेर भात खाएर फच्याउँछ, अनि 5 लाख रुपियाँ दिने चाहिँ के? तपाईँ र म देउसी खेल्ने अहिले पटक होइन, अनि गाउँ सहर गएर अहिले देउसी खेलेर आजभोलि नै खेल्ने हामी, तिहार नकुर्ने, अनि देउसी खेलेर आएको पैसा 5-5 लाख रुपियाँ पैसा भाग लाउने, जाऊ हिँड्नुहोस् दुईजना।
सरकारले त्यस्तै भने जस्तो हो यो।
त्यहाँभन्दा के त, फटाग्रस्त सहकारीलाई समस्याग्रस्त, समस्याग्रस्त सहकारी पैसा छैन, पैसा नभएको सहकारीले पैसा 5 लाख फिर्ता गर्ने भने के? भने के? जस्तो सरकारले अर्को कुरो दाबी गर्यो, हामीले 8,000 बचतकर्ताको पैसा फिर्ता गर्यो।
हजुर।
कसको पैसा फिर्ता गरे? इच्छा राजले दिए पैसा फिर्ता गरे हो?
हजुर।
केदार चौलागाईले दिए पैसा फिर्ता गरे हो? मलेसियाबाट जीबी राईले खाता पैसा हालिदिए हो?
त्यो त होइन नि।
यहीँका सहकारीमा भएका व्यक्तिले तपाईँको घर 1 करोडको रोक्का छ सहकारीमा, सहकारी फटाग्रस्त, 20 लाखमा घर छोड्नुहुन्छ, त्यही 20 लाख मध्येको त्यो साथीलाई तिरे। एक अर्को तपाईँको नाममा तपाईँको बचत 5 लाख, मैले सहकारीलाई तिर्नु छ 9 लाख, होइन?
हजुर।
तपाईँले 5 लाखको समब्याज गरेर पाउनुपर्ने 9 लाख, मैले सहकारीलाई तिर्नु छ 9 लाख हो समब्याज गरेर।
हजुर।
अब तपाईँले के भन्नु भनेदेखि अब ब्याज परेन, त्यो 5 लाख रुपियाँ पैसा मलाई दिस् भनेदेखि म त्यो 9 लाख रुपियाँ पैसा मेरो सहकारीमा भएको तेरो ऋण फच्याहा गर्नलाई प्रयोग गरिदिन्छु। सारा हस्, मैले नि ब्याज तिर्नु परेन, मलाई पनि 4 लाख फाइदा भयो, तपाईँलाई नि के भयो, 5 लाख भयो नि आयो।
हजुर।
त्यहाँ गएको दुईजना तपाईँ र म मिलेर गएको, तपाईँको बचत सुहा, मेरो ऋण सुहा, तपाईँले पाएको 5 लाख, तपाईँ डुबिया 4 लाख, मलाई फाइदा 5 लाख, सरकारले दिया त्यही हो। कसलाई दिया भनेर भनेको छ? को कसले पायो भनेर भनेको छ? पाउँदाखेरि कुन क्याटेगोरीलाई पहिला दियो भनेर भनेको छ?
छैन अहिलेको अवस्थामा त छैन।
छ। मकै पोल्ने, टोयलेट सफा गर्नेहरू सर्वाधिक विपन्न, हस्पिटलमा बिरामी राखेको होइन, दीर्घकालीन रोग भएको व्यक्ति, यस्ताको पैसा पहिला फिर्ता गर्ने भनेर गरे हो? त्यस्ताले पाएको हो?
स्पष्ट रूपले बताइएको छैन त्यो कुराहरू।
कहाँ 5 लाख रुपियाँ आनाको जग्गा भगुन्डेमा गएर किनेर, 4 आना जग्गा किनेर, यो जग्गा 10 लाख रुपियाँ आनाको 40 लाख पर्छ, तेरो 20 लाख त्यही भयो, बाँकी रहेको 20 लाख लिएर तेरो सब फच्यो, 4 आना जग्गै पास गरिदिए।
हजुर।
अर्कासँग किने भए 18 लाख आउँथ्यो, सहकारीसँग ल्यायो हुनाले 20,000 पनि नपाउने भयो। यसरी फत्या गरे मान्छेले पाएको 8,000 दुईजना घटे, यसरी घटे। अनि कतिपय मान्छेहरूको यी बसेकाहरूको मिलापत्र गर्छन् नि त।
हजुर।
सहकारीका सबै सहकारी सबै ठग होइनन् नि, सबका सब सहकारी ठग, सहकारी राम्रा नि छन्, व्यक्ति पनि त राम्रा छन् नि।
होइनन्, धेरै राम्रा सहकारीहरू पनि छन्।
ऋण लिया छ, आजको डेटमा आफूसँग पैसा छ, मलाई खाँचो परेर मैले ऋण ल्यायो 3-4 लाख रुपियाँ सहकारीसँग, म नियतिले पनि डुबेको छुइनँ, नियतिले पनि डुबाउने मान्छे होइन।
हजुर।
मैले मेरो पैसा लिएर गएर तिर्दिएँ, त्यो पैसा सँगैको साथीले पायो होइन, उसैले पायो नि, त्यो त उनीहरू आफैले मिलाएको, सरकारले गरेको हो भने यसलाई सरकारले गरे भन्ने छैन, होइन, दिँदैन।
हजुर हजुर। ए भनेपछि अझै पनि सरकारले जनताको नजरमा धुलो हाल्न छोडेको रहेनछ होइन त?
लोटेर खायो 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 खाएको फिर्ता गर्दैन, नत्र 30 वर्ष टिक्छ यसरी झुट बोलेर। जहिलेपटक पनि घोषणापत्रमा तिमीहरूलाई सुख दिन्छु भनेर लेख्दै चुनाव जित्दै होइन, अनि लास्टमा 4 वर्ष जनता लुट्दै 5औँ वर्ष अहिले त म सुध्रेँ नि है, अब त म राम्रो गर्छु नि भनेर फेरि गयो, हो क्या अरे मेरो मान्छे सुध्रियो भनेर नुहाएको मान्छे देखे पछाडि सुकिलो छ भनेर फेरि भोट हाले होइन यिनीहरूले, खायो पैसा, खायो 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 खायो।
भनेपछि जनतै मूर्ख भयो नि त।
हो त नि, मूर्खलाई त हो नि गराउने नि। जनता मूर्ख, यो जनता मूर्ख नभएको भएदेखि यस्ता मूर्ख पटमूर्खले कसरी राज्य चलाउँछ?
अनि अहिले ल तपाईँले नै भन्नुभएको जस्तै हो, अब अहिलेको व्यवस्था वास्तवमा भन्ने भने 5-5 वर्ष एउटा नेतालाई हेरेर उसले काम गर्न सकेन भने 5 वर्षपछि म तँलाई छान्दिनँ भन्न पाउने यति राम्रो व्यवस्था छ।
पाउने व्यवस्था
तर यो व्यवस्थामा हेर्नुहोस् त, जनताहरू सरकारप्रति, पुराना राजनीतिक दलप्रति वितृष्णा चाहिँ देखाइराखेका छन्, गालीगलौज गरिराखेका छन्, भेट्यो भने ढुङ्गाले पनि हान्ने अवस्था देखियो। तर चुनाव आएपछि यिनै नेताहरूले जित्छन्, यो चाहिँ कसरी हो?
कस्तो कुरो गरे?
किन यति विवेकहीन भन्ने हामी नेपालीहरू?
अब काङ्ग्रेस एमाले माओवादीलाई ढुङ्गा हानिहाल्यो भने त्यही रासपाले हो।
अनि स्वतन्त्र जनताले पनि त यति बेला आक्रोशित छ नि त।
कहाँको स्वतन्त्र? नेपालमा जनता स्वतन्त्र छ?
आम जनताहरू स्वतन्त्र छ नि, तपाईँ स्वतन्त्र हुनुहुन्न र म स्वतन्त्र छैन।
छ, स्वतन्त्र छ, स्वतन्त्र छ, छुट्टा छुट्टै निक्लेर हिँडेको छ। राजनैतिक सुकुम्बासी भेटाउनलाई गाह्रो छ देशभरि। चुनावमा गएर जन्ममा 100 भोट नलिकन आएको मान्छे म, स्वतन्त्र खोज्छौ भने मलाई चाहिँदैन, तर शेरचन्द ओलीलाई यी झुट बोलीलाई भोट नहाल भन्दाखेरि यस्ताले भने पत्याउने जम्मा झुकिएर 83जना झुकिएछन्, त्यसमध्ये म पनि एउटा हो। मैले हाले भोटमा, मलाई चाहिएको थिएन ल नि, मलाई चाहिएन ल, म चाहिँ सत्य हो र मलाई हालेनन् ल।
तपाईँ आफै पनि चुनाव लड्न जान्नुभयो होइन?
अरू छ भाइ त थिए त स्वतन्त्र, तिनीहरूको नि जम्मै जोड्दाखेरि हाम्रो 500 भोट किन नपुगे? 6 भाइ उठ्दा 500 भोट चाहिँ नपुग्या किन? म त ल मूर्ख होला ल, मलाई त दिनु नमिल्ने होला, भोट हाल्नलाई भोट माग्न योग्य मान्छे नै होइन ल म। अर्को भाइ त थिएन होला नि त, हालो भोट कसलाई हाल?
हजुर। त्यही त, जहिले पनि पुरानो राजनीतिक दल बनिराख्ने।
70 करोड खाए खाए गर्छ खान्छ केटाले, ठाउँमा पुग्थ्यो खायो भने 70 करोडमा भोट हाले हामी मेरो गाउँले है। बाँकी रहेको सुडान सिटौलाको समूहलाई हालिहाले यही काङ्ग्रेसको
हजुर।
39,000, अनि बाँकी रहेकाको बगीभरिलाई ढङ्गाली
हजुर।
भने पछाडि यी जनता कतिचोटि मूर्ख हुन्छ भन्ने कुरो भनेर साध्यै छैन।
आफै बन्न खोजे, बनाएको होइन राजनीतिक दलहरूले त्यसो भए।
त्यही भएर मैले त्यतिखेरै भनेको थिएँ, तिमीहरूका सामुन्ने मैले काङ्ग्रेस एमालेका कर्तुतहरू बताउन आएको हो, पत्यायो अथवा झुक्यौ भने मैले जित्ने हो, नत्र हार्नलाई मेरो भोट काफी छ, तिमीहरूको चाहिँदैन। चुनाव हार्न जित्न पो तिमीहरूको भोट चाहियो मलाई, हार्नलाई त तिमीहरूको जरुरत छैन नि त भोट, मेरो भोट भए पुगिहाल्छ नि हार्नलाई, होइन?
हजुर। हजुर।
त्यसकारण म आज तिमीहरूसँग भोट माग्न आयो होइन, भोट माग्न आयो होइन भनेरै गएको हो। नमस्कार गरेको फोटो राख्छन् होइन चुनावमा नेताले?
हजुर।
मेरो चुनावमा नमस्कार गरेको फोटो छैन, मेरो नमस्कार खेर जान्छ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। मेरो फोटोले त ऊपट्टि हेरेर नमस्कार गरे गरे गरिहाल्छ। त्यसकारण मैले यसो गरेर यसरी फोटो खिचेर गएको थिएँ। मेरो पोस्टरमा फोटो गएर म तपाईँलाई चुनावको हेर्नु होला, मैले नमस्कार गरेन। त्यो भने पनि फोटैको नमस्कार भने पनि जोगाएर आएको मान्छे म।
हजुर।
यी चुनावका अगाडि भोट माग्न जाने, भकारो सोर्ने, गाई दुहुने, धान काट्ने, ओहो मेरो नेताले के के गर, कतिचोटि काट्यो धान? त्यो धान झारे पैसा, धान झार्दाखेरि धान झारेको पैसा बेच्दाखेरि खर्च उठ्ने गरी राज्यले मूल्य तोको, जितेर गएको त्यही होइन। बुझ्यो जनताले उसको कति खर्च लागिरहेछ धान फलाउनलाई, 1 किलो धान फलाउन कति खर्च लागिछ?
जस्तो कि जनता मात्र होइन सर, अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पछिल्लो अवस्थालाई रवि लामिछानेको घेराबन्दी तपाईँले पनि स्वीकारिराख्नु भएको छ। जुन किसिमको घेराबन्दी एउटा नयाँ राजनीतिक दलप्रति प्रतिशोध देखियो, सहकारीमा उनी प्रमाणित हुँदैन भन्ने जान्दा जान्दै यहाँसम्म कि संसदीय छानबिन समितिले उनको विरुद्धमा कुनै पनि प्रमाण भेटिएन भनेर लेखेर दिँदा दिँदै जसरी कारवाहीको निम्ति सिफारिस गरियो, यत्रो लामो करिब करिब 80-85 दिनदेखि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रणभुल्ल बनाएर पोखरा केन्द्रित बनाइयो।
त्यो त गर्छ नि, त्यो त परेन, त्यो त स्वाभाविक कुरा हो,
यो हुँदै गर्दा अब तपाईँ हामी जस्ता अथवा नयाँ पुस्ताका राजनीतिक दलहरू भनौँ अथवा राजनीति गर्न चाहनेहरूमाथि पनि त यस्तै किसिमको घेराबन्दी रहने अवस्था रह्यो नि, कसरी बचाउनको निम्ति यो गर्नुहुन्छ तपाईँहरू?
त्यो त मजाले त्यसलाई त्यसा त आपत्ति मान्नै पर्दैन।
हजुर।
देश यही हो, नेता तिनै हुन्, यो त गर्ने कुरै हो नि।
तिनै हुन्। हजुर।
स्वाभाविक रूपमा यो व्यवस्था, यो समस्या, यो अवस्था, यो व्यवस्था र यो अवस्थामा गर्ने नै यही हो। हिजो शेरबहादुरले प्रचण्डको टाउको झोला हालेर लिएर बोधराज तँलाई म 50 लाख दिन्छु भने हो कि होइन? टिभीबाट भने हो कि होइन?
हो भनेको
अनि माओवादीका कतिपय मान्छेहरूलाई जेल सार्ने नाममा लिएर गएर खालो पुरेर खाला सारे हो कि होइन? खाला सारे हो कि होइन?
गरिएको हो, क्रूर अमानवीय व्यवहार भएको हो।
अनि माओवादीले घर क्रिया गर्न लागेको छोरछोरीले काटे हो कि होइन? अनि रातो झन्डा गाडेर खेती गर्न नदिए हो कि होइन?
हो।
सत्ता आउने बित्तिकै रातो मसी लिएर सेरा दरबार दर्ता गरे हो कि होइन आफ्नो नाममा? दक्षिण बाराई ठिमीबाट पारिपट्टि युवराज सङ्ग्रौलाबाट सञ्चालित नेपाल ल क्याम्पस, काठमाडौँ ल क्याम्पस होला होइन, ल क्याम्पसको अगाडिको त्यो डाँडो पूर्जा बनाएको हो कि होइन?
हजुर। माओवादीले।
हजुरबाको नाम, बाजेको नाम मुक्तिनाथ दाहाल, बाउको नाम पुष्पकमल दाहाल, छोरा नाम प्रकाश दाहाल, रातो पूर्जा बनाएको हो कि होइन? हो कि होइन? पछि खारेज भयो, के गरे त? अनि अहिले पनि प्रचण्डले हामीलाई सुख दिन्छ भनेर माओवादी अझै 12 लाख पछि लागेको छ, 14 लाख, 14 लाख, 14 लाख। प्रचण्ड जहाँ गयो ती माला बोकेर जान्छ, यो अनुहारै छोपिने गरी फेटला आजीहरू लगाइदिनुलाई। हाँस उठ्दैन तपाईँलाई त देख्दा?
भनेपछि यो समाजलाई चाहिने त रवि जस्तै नयाँ पुस्ता रहेछ नि त, नयाँ दर्शन, नयाँ भिजन भएका तपाईँ जस्ता नेताहरू।
एकदम एकदम। त्यही भएर नयाँ भिजन रवि लामिछानेले त्यही भएर भने, तिमीहरूले, मैले काङ्ग्रेस एमालेलाई पहिले पनि भनेको थिएँ, रवि लामिछानेलाई नि भनेको थिएँ, राम्री राम्री तरुनीको पोइ मरेकै जाति, यसलाई लान पर्ने नि त्यही हो। किन भन्दा यसले शेरचन्द ओलीलाई साथ दिए किन? जनतालाई धोका दिया, भोट गरिसक्नुभन्दा 2 मिनट अगाडि नै 2 मिनट पछाडि किन धोका दिया? उसलाई त शेरचन्द ओलीको विरोध गर्नलाई पो भोट हाले त, शेरचन्द ओलीसँग गृहमन्त्री माग्नलाई भोट हाले हो।
उनीहरूसँग मिलेकै कारण रवि आज सिद्धिने बाटो बन्नुभयो होइन त?
हो ती पुग्या त हो नि। अहिले तिनले गरे होइन, जस्ता सङ्गत गर त्यस्तै हुने त हो नि। सङ्गत गर्न किन गए? एउटा कुरो। दोस्रो, अहिले रवि लामिछानेलाई यिनीहरूले पेले, ए बाबा उनीहरूले खाइपाई आएको ठाउँमा ओगट्न आउने मान्छेलाई पेल्दैन त्यो उनीहरूको आफ्नो कर्म होइन, धर्म होइन, उनीहरूको संस्कृति होइन,
गढ नै कब्जा गरिदियो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले होइन?
होइन।
फेरि
रासोपाले जति सिट बढाउँछ त्यति सिट घट्ने काङ्ग्रेस एमालेको होइन।
पक्कै पनि हो।
अनि उनले छोड्छ त, प्रतिस्पर्धी हो नि त, डटेर लड्नुपर्छ।
अब काठमाडौँमा जसरी हजुर।
अनि अर्को, अब सुन्नुहोस् है, अर्को अब रासोपालाई अहिले यसरी लिएर आइसके पछाडि रासोपा यी पुराना दलहरूको नेताहरूले गरेको रवैया देखि देखि जानी जानी अहिले रासोपामा रवि छुटो भन्दाखेरि खुसी हुने मान्छे नि छन्। तर म रवि चाहिँ थन्किनुपर्छ भन्नेमा थिएँ, रविको रिसले होइन। रवि पूर्वपक्षका निम्ति 6 महिना 8 महिनालाई जानुपर्छ, त्यतिन्जेलसम्म ओलीले सरकार चलाउनुपर्छ, यति भयो भने मात्रै मलाई मजा आउँछ भनेको थिएँ। मेरो चाहना पुरा भएन।
किन रवि जेल जाँदै गर्दा तपाईँलाई खुसी लाग्ने चाहिँ किन सर? नयाँ पुस्ता किन सकिने?
तपाईँलाई थाहा नै छैन, हो कुरै बुझ्नुहुन्न तपाईँ।
हजुरले बुझाउनु पर्यो आज।
सुन्नुहोस्, रवि लामिछानेलाई पेलेर लिएर गएको भन्ने जनतालाई थाहा छ हो।
हजुर थाहा छ। हजुर।
रवि लामिछानेमाथि चाहिँदो नचाहिँदो गर्दै गरेको अरूको अपराधीहरूभन्दा आफ्ना अपराधी जोगाउँदै रवि लामिछानेको त्यतिसम्म गर्न नहुने थियो भन्दा भन्दै पनि हदभन्दा बढी गरे हो।
हो, जनताले भन्दैछन्।
यो त हो नि, सरकारले गरेकै हो नि, लिएर गएको हो।
हजुर।
उनका 7 घन्टा छुट्ने, यसलाई 84 दिन लाग्ने, अझ 84 हो र भने 84 प्लस अर्को 6 दिन त त्यो उसको छैन, 6 गते असोज 6 गतेदेखि परेको हो। छवि
छविलाल जोशी।
राष्ट्र सेवक कर्मचारी होइन, रिटायर पूर्व डिआइजी, उसलाई त झनै 4 महिना भयो होइन।
हजुर। हजुर।
त्यसपछि लिएर गएर त्यो मान्छेहरूलाई जेलमा लिएर गएर राखेको थियो। त्यहाँ लिएर गइसके पछाडि त्यतिन्जेलसम्म मलाई फेरि र यो ओलीको सरकार पनि ढल्न नहुने मेरो चाहना। यो सत्ता जति बस्यो त्यति गनाउँथ्यो।
हजुर।
यो गनाएपछि त एमाले छोडिदियो होला नि त, गाउँमा भएको एमालेको त्यो यसलाई भोट हालेर जोगाउने। अब मैले भने सम्झेन, आफैले थाहा पाएर छुट्दियो होला, मेरो आश त्यो थियो।
हजुर।
यी खत्तम छन् भन्ने कुरा उसैले बुझ्थ्यो होला, मैले बुझाइराख्नु पर्दैन थियो होला। हो, त्यसपछि यो गनाउँथ्यो। मलाई गनाएको सरकार साह्रै मन पर्थ्यो, त्यो गनाओस् भन्ने मेरो चाहना। अब नुहाइधुवाइ गराइहाले, नुहाइधुवाइ गराइदियो हो, गरेन।
एमाले काङ्ग्रेसको नुहाइधुवाइ गराइदियो होइन नीतिश राईले।
अब सहकारीका ठगहरू धरोटी राखेर निक्लिने, 10-20 लाख चोरेको पैसा छँदैछ, त्यही दिए भइहाल्यो। लुट्या त अलिकति भाग लाएर खाँदा के फरक पर्छ, नेपाल सरकारको नि भाग गयो होइन।
हजुर।
गाउँले छोरा खाएको खायो, लुटिनेको लुटिहाल्यो, सिद्धियो। ऊ अब ऐस र आरामका साथ जीवन बिताउँछ। यिनीहरूले उनले यिनले घुस खाएको पैसा फिर्ता गर्नु परेन, उसलाई जोगाइदिए बापत यिनको धर्म पुगिहाल्यो।
जस्तो कि सर यो हजुर, हिजो रवि छुट्दै गर्दाखेरि पनि सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग पैदा त भयो नै। अब उनले तिरेको धरौटीको रकमलाई लिएर पनि यति बेला चर्चा भयो। अब अघिल्लो दिनसम्म 2-5 लाख रुपियाँ मात्र खातामा छ, घरको किस्ता हाल्नै सकिरहेको छैन भन्ने रवि लामिछाने र रवि लामिछानेको पत्नी निकिता पौडेलले अदालतले फैसला गरेको केही घन्टामै 65 लाख रुपियाँ कहाँबाट ल्याएर बुझाए, यसको सम्पत्तिको बैंक डिपोजिट बसेर बैंकले साँची बसेर निकाल्यो भन्ने कुराहरू आयो, बैंक ग्यारेन्टीको रूपमा बसेर होइन।
नगदै के बुझाए? अब सुन्नुहोस्, बैंक ग्यारेन्टी राखेको भने पहिल्यै तयार गरिएको हुन्छ। एक, सम्पत्ति धितो राख्ने हो भनेदेखि पूर्जा बोकेर गएर पूर्जा रोकेर राख्न जानुपर्ने हुन्छ। दुई, धरौटी राखेर जग्गा पनि राख्न पाइन्छ।
हजुर।
अर्को, रासोपाको रवि लामिछानेकै हकमा 65 लाख रुपियाँ पैसा हिजो मैले फैसला आउने बित्तिकै अब धरौटी राख्नु नभ्याए त भित्र जानुपर्छ, बेलुका राति भयो भने किन राति हुन्छ, जम्मै केटाहरू ती छन्, सबैको एटिएम घोटतले पछाडि 65 लाख पुगिहाल्छ, नाइ भन्ने कार्यकर्ता छैन
जानुपर्छ, पुग्छ छैनन्। केन्द्रीय स्तरका सबै नेताले 2-2 लाख झिक्यो भने नि पुग्ने अवस्था देखियो त्यहाँ।
होइन।
हजुर।
अनि त्यसमाथि अहिले त जसो एटिएम छ उसैकामा अनलाइन बैङ्किङ ट्रान्सफर गर्दै झिक्दै गरे भइहाल्यो, छैन र?
छ।
त्यो ठाउँ छ, त्यसमाथि आफ्नो तयारी हुन्छ। 65 लाख छ
यो बैंक ग्यारेन्टी भन्ने चाहिँ के हो? उहाँको बैंक ग्यारेन्टीमा उनले छुट्यो भने?
होइन, बैंक ग्यारेन्टी भनेको पैसै हो त्यो।
हजुर।
बैङ्कबाट जग्गा राखेर लोनको रूपमा लिएको भए पनि भनेको बैंक ग्यारेन्टी भने बैङ्कले पैसा तिर्ने साथी बसो होइन, साथी उसलाई राखियो, ऊ पैसा साथी माग्न आएका दिन त्यसले नदिने मैले दिन्छु भन्ने साथी बस्या हुनाले सबैभन्दा भरपर्दो साथी बैङ्क भनिन्छ। पैसाको मामलामा बैंक ग्यारेन्टी सबैभन्दा भरपर्दो साथी होइन। हाम्रो नोटै नोट हो, त्यो पैसा होइन नि, त्यसलाई त हामीले पैसा भने त हो नि, त्यो जम्मै तमसुक हो नि त होइन।
हजुर। अँ
नेपाल राष्ट्र बैङ्कले तमसुक गरेर पठाउने हो।
अँ
तपाईँले लेख्या होला नोट हेर्ने बित्तिकै तपाईँले पहिला त्यहाँ तमसुक हुन्छ होइन।
हजुर।
नेपाल श्री नेपाल सरकार नेपाल राष्ट्र बैङ्क यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ भनेर लेखा हुन्छ।
अँ
त्यहाँ मुनि गभर्नरले ठिक छ म दिन्छु भनेर सही गरे हुन्छ।
अँ
त्यही तमसुकलाई नै हामीले पैसा भने त हो नि होइन।
हजुर।
तमसुक चाहिँ नचेत्योस् भनेर होइन, वरिपरि गर्नुपर्छ भनेर अलि राम्रो खाले बनाइदिए मात्रै त हो, त्यो तमसुकै हुन्, त्यो तमसुकै हो त्यो, त्यसलाई भन्ने नि त्यो प्रत्युत्पत्रै भन्ने हो नि त्यो होइन, नोट हो।
सानो तमसुक।
अनि यसलाई चाहिँ हामी सबैले विश्वास गरेर प्रत्युत्पत्रमा चाहिँ जसले ऋण दिए त्यस्तो व्यक्तिलाई मात्रै उल्लेख भएको चाहिँ हाम्रा ती तमसुकहरू चाहिँ व्यक्तिगत तमसुक भए होइन।
हजुर।
नोट चाहिँ त्यो तमसुक हो जुन प्रतिपक्ष छैन, जसका हातमा भयो त्यसैको। बाँदरले 5000 रुपियाँ पैसा चोरेर लिएर गयो भनेदेखि नेपाल राष्ट्र बैङ्कले आउँदा गएर सोद्धाखेरि यो पैसा कसको, भनौँ भनेदेखि बाँदरको हातमा नोट छ भने नि त्यो बाँदरको हो, कसको भन्ने कुरो जान्दैन।
हजुर।
नेपाल राष्ट्र बैंकले भुक्तानी दिने हो भने त्यही बाँदरलाई दिने हो।
जस्तो कि अब रवि लामिछाने पोखराबाट छुटेर आए, राष्ट्रिय स्वतन्त्र पार्टीले हर्षो बढाई मनाइराखेको छ। त्यो हुँदै गर्दा हिजो साँझसम्म त रवि लामिछानेलाई सिधै काठमाडौँ प्रहरीले आफ्नो हिरासतमा लिने भनेको थियो, तर प्रहरीको जिम्मा लगाएर आफै उपस्थित हुने भन्ने शर्तमा परिवारको जिम्मामा लगाइयो।
हो। एउटा कुरो के
त्यो हुँदै गर्दा अब उनको काठमाडौँ, चितवन, बारा अनि के भन्छ बुटोलको जुन रूपन्देहीको अदालतमा चाहिँ अब उनको कानुनी प्रक्रिया कसरी अगाडि बढ्ला? सबै ठाउँबाट धरौटी पाउने सम्भावना छ कि छैन?
अब सक्यो। अब जम्मै धरौटी, प्राय जम्मै ठाउँ धरौटी हो। सरकारले सरकार परिवर्तनै गर्ने चलखेलमा छ अथवा सरकारलाई अब रवि लामिछानेसँग सम्झौता मिलिसकेको छ भने नेपाल सरकारले सरकारी वकिलको कार्यालयमा प्रहरीले प्रतिवेदन पुर्याइदिएको छ, बुझाइदिएको छ।
हजुर।
अब सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने भनेर जापानिज अधिकारीको जस्तो गफ दियो भनेदेखि रवि लामिछानेले चितवन होइन अनि यो रूपन्देही पर्सा गइरहनु पर्दैन
महिना महिनामा तारिक धाइरहन पर्दैन।
हो र अदालत जानै पर्दैन, थियो कि थिएन के थाहा, त्यो मतलबै छैन भनेर हिँडे हुन्छ, त्यो पर्दैन होइन। अब मुद्दाको अभियोजन गर्यो भने प्रक्रिया यही हो, सामूहिक बहस गरायो भने लाइनी समय यही हो, पोखराको जस्तै हो।
अब सर हजुर। हजुर। जस्तो कि सर हजुर।
व्यक्तिगत गर्यो भनेदेखि पाउने सुविधा यही हो होइन, त्यो कोइराल्नी होइन, ऋषिपत्नी कोइराल्नीको जस्तै हो। बिहान जाने, बयान दिने, 212 1 बजे पछाडि वकिलहरूले छेकथुन बहस गर्छन्, अनि 3 बजे पछाडि पैसा बलिभरि पैसा लाने, अनि न्यायाधीशले जति पैसा भन्छ त्यति पैसा टक्कर राखिदिने, फर्किने, घर जाने, दाल भात पकाउने, घप खाने, सिद्धियो काम।
खाने। अघिल्लो दिन खोजिरहेको पुलिसले भोलिपल्टबाट खोज्न छोड्छ त्यो भएपछि।
खोज्न छोड्ने हो र सिद्धियो, अनि पेशी र तारिक भनेर हालिदिने हो। रवि लामिछानेको सवालमा एउटाले मलाई के लेखेको भनेदेखि 94सम्म लाग्छ भन्ने यही होइन भन्थ्यो कि। रवि लामिछाने दोषी ठहर भए पनि चुनाव लड्न नपाउने 94 सालको नेपालको कानुन।
दोषी नभए।
दोषी भए पनि उसले चुनाव लड्न नपाउने भने 2094 हो।
किन?
फैसला आउने त्यति बेर लाग्छ, फैसला आइसक्दाखेरि सर्वोच्च सहितबाट फैसला आउनुपर्छ, पुनरावेदन नजाने म्यादसम्म दोषी करार गर्न पाइँदैन, पुनरावेदन गइसके पछाडि फैसला नआउन्जेलसम्म विचाराधीन, अनि त्यो फैसलाको पुनरावेदन पूर्णपाठ नआइकन कुरो गर्न मिलेन, पूर्णपाठ आइसके पछाडि पुनरावेदन जाने के माथिल्लो निकाय जाने म्याद रह्यो, त्यो म्याद सन्जेल फैसला कार्यान्वयनमा जाँदैन, अनि त्यो सिद्धिसके पछाडि सर्वोच्च सिद्धिए पछाडि त्यसको पूर्णपाठ आएपछि फैसला कार्यान्वयनमा गए पछाडि मात्र जेल सजाय हो।
हजुर।
जब त्यो दोषी ठहरिए, फौजदारी अभियोगबाट दोषी ठहरिए पछाडि 6 वर्षसम्म चुनाव उठ्न पाइँदैन। एउटा चुनाव त्यो कहिलेको? 2094 सालको। त्यहाँभन्दा अगाडि त भ्याउनु पर्यो नि।
त्योभन्दा अगाडि फैसलै आउँदैन होइन? तपाईँले भन्न खोज्नुभएको सङ्केत गर्नुभएको।
आइहाले पनि जिल्लाकै आउन गाह्रो छ, जिल्लाकै आएछ भने पुनरावेदन आउन गाह्रो छ, पुनरावेदन आए त्यहाँ सर्वोच्च।
सर्वोच्च झन् गाह्रो भयो।
अनि अर्को दीपक मनाङ्गे 61 साल चक्रिया हात काटे,
81 सालमा फैसला आयो।
81 साल फैसला आएर बल्ल जेल गए। त्यो मिल दीपक मनाङ्गेलाई त राजीव गुरुङले त 20 वर्ष पायो फेसिलिटी भने, अनि मैले यो 14 वर्ष रविको भागा राख्नु कत्रो कुरो हो र?
अब अन्तमा सर, अब रवि लामिछानेको समर्थकहरू विरोधीहरू विभिन्न ढङ्गबाट यति बेला सल्लाह राखेका छन्। एक पक्ष रवि लामिछाने छुटे भन्ने ढङ्गबाट विरोध गरिराखेका छन् भने एक पक्ष सत्यको जित भयो, गगन थापाले देखाएका प्रमाण खोइ रवि त निर्दोष भए, अदालतले प्रमाणै भेटेन भन्ने ढङ्गबाट व्याख्या विश्लेषण गरिराखेको छ। सही व्याख्या विश्लेषण के हुन सक्छ अन्तमा तपाईँको?
यहाँ सुन्नुहोस्, कहिल्यै पनि न्यायालयमा होइन मिलापत्रमा जस्तो न्यायालयमा न्याय हुँदैन।
हजुर।
न्यायालयबाट एक पक्षले जित्छ ऊ खुसी हुन्छ, अर्को पक्षले हार्छ ऊ दुखी हुन्छ।
हजुर।
आधी खुसी आधी बेखुसी भएको ठाउँ न्यायालय हो।
हजुर।
फ्याट्टै काटेर बिचैमा पारेर इन्ची नापेर न्यायालयबाट त्यो हुन्छ। मिलापत्रमा चाहिँ कसैले अलिकता छोड्ने, कसैले अलिकता छोड्ने होइन, त्यहाँ चाहिँ हामीहरूको के हुन्छ, मान्छेलाई मार्न पर्ने हुन्छ। मिलापत्रमा मार पर्या हुँदैन, अनि त्यहाँ कसैले जित्दैन, दुवैले जित्छन्। न्यायालयमा एउटाले त ग्यारेन्टी हार्छ हो।
एउटालाई मार पर्छ होइन?
मार पर्छ नै होइन, त्यो हुन्छ। भनेदेखि रासोपाले न्यायालयमा गएर हामीले पायौँ गऱ्यौँ यताउति भनेर होइन, न्याय भयो, सत्यको जित भयो, काहीँकै होइन। न्यायालयमा सबैभन्दा बढी यो देशको झुटोको मात्रै खेती हुने ठाउँ न्यायालय हो। सर्वाधिक झुटको प्रयोग हुने ठाउँ न्यायालय हो। सर्वाधिक दोहोऱ्याइ दोहोऱ्याइ एउटै व्यक्तिले, थोरै व्यक्तिले धेरै पटक झुट बोल्ने ठाउँ बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँ संसद भवन, यहाँ दोहोऱ्याइ दोहोऱ्याइ झुट बोल्ने ठाउँ त्यो धेरै पटक र धेरै व्यक्तिले झुट बोल्ने ठाउँ अदालत।
संसद भवन। हजुर।
अदालतमा दुवैले सत्यमा सत्य भन्यो भनेदेखि दिनको 5वटा मुद्दा फैसला गर्न भ्याउँछन् एउटा न्यायाधीशले। वादी र प्रतिवादी दुईजना राखेर भएको के भनेर बिचरा ड्याङ ड्याङ सोध्ने, दुइटैले सत्य सत्य बोल्ने हो भनेदेखि फैसला गर्न कति बेर लाग्छ?
तुरुन्तै हुन्छ नि त्यो त।
अनि यहाँ 16 वर्ष लाग्यो किन? एउटाले एउटा पक्षको कुरा गर्छ, अर्कोले अर्को पक्षको कुरो गर्छ, यसले नि झुट बोल्छ, उसले नि झुट बोल्छ,
बिचौलियाले।
होइन? दुवैले झुट बोल्छन्। अब कुन चाहिँको झुट चाहिँ सत्यको नजिक छ भनेर जाँचबुझ गरेर पत्ता लगाएर अनि मात्रै बोल्नुपर्छ न्यायाधीशले। त्यो पनि कानुनको आधारमा टेकेर त्यो घेरोबाट छिराएर हेर्नु पर्यो, कानुनको चाल्नाले चाल्नु पर्यो। बोल्ने दुवैले झुट हो, वादीले नि प्रतिवादीले नि।
हजुर।
कानुनको चाल्नाले चाल्दाखेरि जसको त्यो चाल्नाबाट साना पाल भए त्यसको तल झर्छ, जो भुस जस्तो मात्रै हुन्छ त्यो डढालो बनेर बाहिर फालिन्छ। यति हो काम। त्यो झुट बोल्ने ठाउँमा अनि यहाँ हामीले जित्यौँ, दुइटैले झुट बोले, सरकारले पनि रविमाथि झुट आरोप लगाएको होइन, रवि लामिछानेले पनि भए गरेको काम शुद्ध नबोलेको, ऊ पनि ठगीमा त परेकै छ नि।
हजुर। हजुर।
65 लाख त त्यतिकै हाल भनेकै होइन नि।
भनेपछि यो जिते भन्ने ढङ्गबाट विश्लेषण गर्नु आफैमा गलत हो अहिले नै।
अहिले उही बिहा र चामल छुटाइयो भन्न खोज्या मात्रै हो। आखिर चामल पनि बिहाभित्रै हुन्छ नि त, बिहाभित्र चाहिँ चामल हुँदैन,
हजुर।
बिहा चाहिँ पन्जाइयो भने मात्रै हो, तर बिहाभित्र पनि चामल हुन्छ। न्यायालय भने त्यही हो, चामल र बिहा
छुट्याउन सक्नुपर्छ।
छुट्यो, छुट्याएर के गर्नु? बिहा पर्ने जसले बिहा पऱ्यो मलाई भन्छ, बिहाभित्र चाहिँ चामल हुँदैन,
बिहा पनि चामलकै टुक्रा हो भनेर बिर्सन भएन।
चामलै त हो नि, पुरो उही त हो नि, दुवै झुट हुन्।
हजुर।
अहिले रवि लामिछानेले छुट्नुको जित हो, अगाडिबाट देख्दाखेरि मेरो मान्छे छुटो उनीहरू खुसी भए हो होइन। उयो कहिलेकाहीँ तपाईँहरूलाई यो जोक्सहरू टिकटकका क्लिप्सहरू मनपर्छ नि त, श्रीमती गर्छ नि त।
हजुर। हजुर।
मका पनि पहिला पहिला हामीलाई टिकटक त होइन, बारले गफ गर्थे, बाजा बजाएर घरमा छेड उक्लेर फेरि भोज खाएर बसेको छ। कस्तो बाहुन, कस्तो बाहुन रहेछ यो, होस छैन बाहुनको, बाहुन बाटो हुन्छ भनेर ल्याउँथ्यो, यो बाहुन त कति लाटो रहेछ। बाजा बजाएर घरमा छेद उक्ल्यो, भोज खाएर बसेको छ भन्थ्यो कि।
त्यो भन्ने चाहिँ के?
छोराको बिहे गरे, बुहारी भित्रियाको, भोलिपल्ट प्रीति भोज खाएको होइन।
हजुर।
बुढेसकाल छोराले वृद्धाश्रम पुऱ्याउने भए पछाडि बाजा बजाएर छेदभित्र हुँदैन, मनपर्छ नि मान्छेलाई, गरे त्यही त हो नि, नगरी सुख छैन, फेरि नगरी सुख छैन नि त।
हजुर।
भनेपछि यो बाजा बजाएर छेद हुँदै भने जस्तै हो त्यो।
र रासोपाले। हुन्छ न्यौपाने सर, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण एकदम सान्दर्भिक कुराकानी गर्नुभयो।
राजोपाल त्यही।
विभिन्न ढङ्गबाट बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो होला, तर महत्त्वपूर्ण कुराकानी भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।